सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज सोमबार हामी स्वास्थ्य विषयक इन्द्रेणी लिएर उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामी दशैंको खानपिनका विषयमा डाइटिसियन मीरा शाहसँग गरिएको कुराकानी र नेपालमा मुटुरोगको पछिल्लो अवस्थाका विषयमा एक सामग्री लिएर उपस्थित भएका छौँ। दशैं भन्नासाथ खानपान र मनोरञ्जन सँगसँगै जोडिने गर्छ, तर स्वास्थ्यको ख्याल नै नगरी मासुजन्य तथा चिल्लो पदार्थ बढी भएका परिकार सेवन गर्दा हृदयघात, मस्तिष्कघात जस्ता रोग निम्तन सक्ने भएकाले खानपिनमा ध्यान पुर्याउन चिकित्सकहरूले सुझाव दिएका छन्। यसै विषयमा आज हामीले दशैंमा खानपिनमा कसरी ध्यान पुर्याउने भनेर डाइटिसियन मीरा शाहसँग कुराकानी गरेका छौँ।
मासुको परिकार पनि हामीले चाहिँ आफ्नो स्वास्थ्य अनुकूल उमेर अनुसार सेवन गरेको चाहिँ राम्रो। असत्यमाथि सत्यको विजय भएकोले हामीले चाहिँ सकभर शाकाहारी खानाबाट चाहिँ सुरु गरेको चाहिँ राम्रो हो।
दशैं भन्ने बित्तिकै अधिकांशको घरमा मासु नै प्रयोग हुने भएकाले हामी मासु केन्द्रित खानेकुरामै फोकस हौँ। आज कसरी सेवन गर्ने मासु, कसरी तालिका बनाउने?
तालिका बनाउँदाखेरि आफ्नो उमेर पनि ध्यान दिनु पर्यो र स्वास्थ्य स्थिति पनि हेर्नु पर्यो। सपोज अब कसैको उच्च रक्तचाप छ, मधुमेह छ, त्यो पनि हेर्नु पर्यो र अरू कुनै जटिलता छ कि छैन स्वास्थ्य समस्या भन्दाखेरि त्यो पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र मात्रा भनेको अब उनीहरूको चाहिँ हामीले चाहिँ अब विशेषज्ञ भएको नाताले चाहिँ हामीले चाहिँ क्यालोरी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। कति खाने, के खाँदा चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ हानि नपुगोस्। अब हामीले चाहिँ अमाउन्टमा भन्दाखेरि नर्मली हामीले 100 ग्राम चाहिँ मात्रै इन्टेक गरौँ चाहिँ भन्छु, तर त्यो पनि हामीले रेड मिट चाहिँ अलिक कमै गर्न भन्छु। तर यो दशैंको सन्दर्भमा भन्दाखेरि हाम्रो चाहिँ रातो मासु नै प्राय चाहिँ भान्सामा चाहिँ आइन्छ र त्यो पनि एकदमै धेरै सेवन गरिन्छ लामो समयदेखि दशैं भन्ने बित्तिकै मासुकै लागि हो भनेर। तर हामीले मासु सेवन गर्दाखेरि पनि त्यो पनि याद गर्नुपर्छ कि हामीले चाहिँ त्यसको अमाउन्ट चाहिँ घटाउनु पर्यो।
दिनमा 100 ग्राम मात्रै मासु सेवन गर्यो भने त्यो स्वास्थ्यको लागि राम्रो।
त्यो पनि रातो माथि सकभर चाहिँ स्वस्थ व्यक्ति छ भने त समस्या भएन, तर स्वस्थ स्थिति अलि नराम्रो भएको भनौँ न, अलि कमजोर भएको ज्येष्ठ नागरिक भनौँ, अलि मधुमेह अथवा अरू उच्च रक्तचाप भएको व्यक्तिहरूलाई रातो मासु चाहिँ सेवन चाहिँ सकभर नगरौँ, त्यो नै सल्लाह दिन्छौँ हामी।
हजुर, अब यो दशैंको बेलामा प्रोटिनयुक्त खाद्य पदार्थ नै धेरै प्रयोग गरिन्छ।
हजुर।
सन्तुलित आहार कसरी हामीले मिलाउँदै लाने?
अब हाम्रो प्रोटिनको स्रोत भनेको दुईटाबाट छ, जनावरबाट र एउटा चाहिँ रुख बिरुवाबाट, वनस्पतिबाट। र वनस्पतिबाट पनि एकदमै राम्रो खालको प्रोटिनहरू चाहिँ हाम्रो चाहिँ शरीरले चाहिँ जो हामीले चाहिँ पाउन सक्छौँ। अब त्यसमा विभिन्न स्रोतहरूमा चाहिँ दाल भयो, गेडागुडी भयो, दुध दहीहरू भयो, पनिर भयो, टोफू भयो, त्यो धेरै छ जुन चाहिँ हामीले चाहिँ प्रोटिनको राम्रो सोर्सहरू चाहिँ पाउन सक्छौँ।
मासु सँगसँगै अन्य खाद्य पदार्थलाई हामीले कसरी सन्तुलित रूपमा लिएर जाने? जस्तै दशैंको बेलामा त प्रोटिनयुक्त पदार्थ त धेरै हुन्छ, तर शरीरलाई त प्रोटिन मात्र भएर पुग्दैन, अरू चिज पनि चाहियो होइन?
पुग्दैन। हजुर।
त्यसमा चाहिँ कसरी हामीले मिलाएर लाने?
हरेक बार खाना चार भनेको चाहिँ हाम्रो स्लोगनै छ कि, तर मेरो विचारमा खाना चार भन्दा पनि खाना पाँच चाहिँ भएको चाहिँ एकदमै बेस हुन्छ। किनभने पाँच भागको भनेपछि हामीले चाहिँ पाँच डिभाइड गरेका छौँ कि बिहानदेखि रातिसम्मको। त्यसमा चाहिँ हामीले चाहिँ ब्रेकफास्ट एकदमै नटुटाइकन ब्रेकफास्ट एनी how चाहिँ गरेको राम्रो। ब्रेकफास्टमा हामीले चाहिँ त्यसमा सबै समावेश हुन्छ, प्रोटिन हुन्छ, त्यसमा चाहिँ फ्याट भए पनि अलि राम्रो खालको हुन्छ, जस्तै दुध भयो, अन्डा भयो। अन्डा पनि तपाईँले चाहिँ एउटा चाहिँ दिनको दिनहुँ नियमित लिँदा पनि केही फरक पर्दैन। र त्यसमा चाहिँ तपाईँले ओट्सहरू भयो, ओट्स भनेको कार्बोहाइड्रेट भयो, मल्टिग्रेन भन्छौँ हामीले होइन, त्यो खानुभयो। त्यसपछि मिल भयो, त्यसमा चाहिँ हामीले चाहिँ खाना, त्यसमा चाहिँ ननभेज खाना चाहिँ तपाईँले समावेश गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब शाकाहारीको लागि हामीले चाहिँ दाल भात तरकारी छ, त्यसमा चाहिँ हामीले सोयाबिन टोफूहरू एउटा चाहिँ एड गर्नुपर्छ अथवा दही एड गर्नै पर्छ। ननभेजको लागि हामीले माछा, कुखुराको मासु, त्यो चाहिँ हामीले सब त्यो बिरामी अवस्था हेरेर चाहिँ दिन्छौँ। तर स्वस्थ मान्छे छ भने उसले चाहिँ एक कप चाहिँ रातो मासु भनौँ न खसीको अथवा त्यो लिए भने त्यति अनुपयुक्त नहोला। अनि त्यसपछि दिउँसोको खानामा चाहिँ एक टाइम चाहिँ हामीले के गर्छौँ भने फलफुलहरूको समावेश गर्छौँ, सम्मिश्रण। सिजनेबल फलफुल भनेको एकदमै राम्रो, जे पाउँछ मौसम अनुसार त्यो चाहिँ सेवन गरेको एकदम राम्रो। एक त विषादी हुँदैन त्यसमा र त्यो चाँडै नै पाइन्छ कि जो जहाँसुकै।
जुन ठाउँमा अहिलेको मौसममा के पाउँछ, नासपाती भयो, अम्बा भयो, स्याउ भयो, त्यो चाहिँ खान सकिन्छ। महीहरू भयो, दही डाइरेक्ट भन्दा पनि मही नै अलिकति राम्रो, यदि बिरामी चाहिँ सबैको लागि हो नि त यो। त्यसपछि सिड्सहरू भन्छ, आलस भयो, सोयाबिनको बिउ भयो, त्योहरू एकदमै राम्रो, फर्सीको बिउ भयो, जुन चाहिँ अफोर्डेबल हुन्छ कि। डाइट प्लान गर्दाखेरि हामी सब चिज हेर्छौँ। त्यसपछि एकचोटि आउँछ लिक्विड चिजहरू। लिक्विड भनेको सुपहरू, तरकारीहरू, फ्रेस तरकारीहरूको सुप भयो, आलसको धुलो भयो, त्यसमा चाहिँ सर्वोत्तम लिटो भयो। हामीले चाहिँ गच्छे अनुसार बिरामीको अथवा स्वस्थ व्यक्तिको सबैजना सम्पन्न भन्ने छैन। त्यसपछि हामी रातिको खाना चाहिँ एकदमै एकदम सिम्पल तरिकाको साधारण सादा खाना, त्यो चाहिँ हामीले जे पनि लिन सक्छौँ, लाइट नै भनौँ न, त्यो लिन सक्छौँ। र बेड टाइममा चाहिँ आफ्टर बेड टाइममा हामीले चाहिँ थोरै भए पनि दुध अथवा सुप जे भए पनि इन्टेक गरेको चाहिँ राम्रो हो।
लाइट खाना भनेको रोटीलाई मान्न सकिन्छ?
साँच्चै भन्दाखेरि भात र रोटी भनेको सेम क्यालोरी हो, त्यसमा फाइबर भएको र नभएकोमा मात्रै फरक छ। तुरुन्तै एब्जर्ब गर्छ कि हामीले खाँदाखेरि होइन, त्यो चाहिँ अलिकति रहन्छ। त्यही भएर हामीले चाहिँ मधुमेहको बिरामीलाई त हामीले राति चाहिँ प्रायः चाहिँ रोटी अथवा सुपहरू अथवा पानी रोटी भन्छौँ नि, हामीले चाहिँ त्यो दिन्छौँ कि, अथवा च्याख्ला छ भने कोदोको अथवा जौको त्यस्तो चाहिँ छ, त्यो चाहिँ दिन्छौँ।
यहाँले दिनमा 5 पटक खानाको लागि डाइट टेबल जानकारी गराउनु भयो।
एकदम हजुर, सन्तुलित आहार तालिका।
हजुर, सन्तुलित आहार तालिका जानकारी गराउनु भयो। उमेर अनुसार पनि तालिका हुन्छ, जस्तै बच्चाले यङ एजमा, त्यसै गरी वृद्ध वृद्धमा।
हजुर, एकदमै धेरै हुन्छ, किनभने हाम्रो बच्चाहरूमा चाहिँ उनीहरूको डेभलपमेन्ट ग्रोइङ एज हो त्यो, र केटा र केटीमा पनि फरक हुन्छ। बच्चाहरू, केटी बच्चाहरूमा हामीले चाहिँ आइरनको पनि त्यही सन्तुलित बनाएर दिन्छौँ भने प्रोटिनको पनि समावेश त्यस्तै नै हुन्छ, किनभने हामीभन्दा काम चाहिँ उनीहरूले बेसी गर्छ, पढ्ने, खेल्ने, कुद्ने। र त्यस्तै भयो टिनेजर्सहरू भयो, त्यो जुन मेन्सुरेसन स्टार्ट हुन्छ नि त्यतिखेर भनौँ न हाम्रो रक्त अल्पताको हाम्रो कति समस्या छ होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। तिनीहरूलाई चाहिँ हामी त्यही अनुसार चाहिँ हामीले चाहिँ खाना चाहिँ दिन्छौँ कि त्यसले चाहिँ पछि चाहिँ मालनरिस्ड नहोस्। एकजना भनौँ न एकजना किशोरी होइन मालनरिस्ड भयो भने सानैदेखि उसको आउने 3 पुस्तासम्म चाहिँ मालनरिस्ड नै रहन्छ। लाइफ साइकल भन्छौँ कि हामीले, त्यो चाहिँ हामीले त्यसमा चाहिँ लोह तत्त्व मात्रै होइन कि प्रोटिन, क्याल्सियम, आइरन सब चिज हामीले चाहिँ समावेश गरेर चाहिँ दिन्छौँ, त्यो अनुसारको हुन्छ। जस्तै भयो ज्येष्ठ नागरिकको कस्तो छ भने 50 वर्ष कटिने बित्तिकै हामीले चाहिँ 10% क्यालोरी चाहिँ रिड्युस गर्छौँ। अदरवाइज कति केजीको मान्छे, सपोज 60 केजीको हुनुहुन्छ भने हामीले चाहिँ 25 देखि 30 kilo calorie per KG body weight अनुसार दिनको दिन्छौँ। त्यो एउटा भयो। र त्यसमा चाहिँ एडल्ट भयो, जस्तै अब हामीहरूको भनौँ न एडल्टमा चाहिँ मेल र फिमेलमा पनि छुट्टै छ। सपोज हामीले स्वस्थ व्यक्तिलाई 2320 किलो क्यालोरी चाहिन्छ अथवा 25 देखि 30 अथवा 35, हामीले चाहिँ त्यो क्याटेगोरी हेरेर दिन्छौँ कि त्यो अनुसार हामीले डाइट प्लान गरेर दिन्छौँ। सपोज बडी बिल्डिङ बनाउने छ अथवा जिम गर्ने छ भने हामीले प्रोटिनको मात्रा चाहिँ बढाउनु पर्ने हुन्छ। अथवा भनौँ न धेरै हेभी काम गर्नेहरू छ, मिस्त्रीहरू छ, लेबरहरू दाइहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै, प्रेग्नेन्ट ल्याक्टेटिङलाई पनि छुट्टै हुन्छ, सबै अनुसार दिइन्छ कि।
सामान्य काम गर्ने, सामान्य जीवन जिउनेको लागि चाहिँ दिनमा कस्तो खालको आहार चाहिन्छ उनीहरूलाई?
हजुर, त्यसमा त्यही भने नि भेराइटी अफ फुड चाहिँ सबै इन्टेक हुनुपर्छ। अन्नबाट चाहिँ विभिन्न भेराइटीको हामीले भनौँ न इन्द्रेणी रङको भनौँ न कलरफुल भयो कि, जस्तै भात भएपछि सेतो भयो, दाल पहेँलो भयो, तरकारी विभिन्न किसिमको भयो, सेतो पनि हुन्छ पहेँलो पनि, साग भनेको हरियो भयो, अचार भनेको रातो भयो। त्यो भनेको चाहिँ भेराइटी अफ फुडले कस्तो हुन्छ भने अट्र्याक्टिभ गर्छ कि हामीलाई। त्यो चाहिँ एक्सपेन्सिभ पनि होइन, त्यसमा सब चिज सम्मिश्रण भयो नि त। त्यो चाहिँ हामीले चाहिँ फुल अफ भनौँ न थाल एउटा लिएपछि जे होस् हेरेपछि हामीले खाउखाउ लाग्नु चाहिँ हुनुपर्छ। यो होइन कि बिरामीलाई चाहिँ हामीले उसिनेको त्यो हेर्दै खाना चाहिँ अट्र्याक्टिभ हुँदैन, बच्चाले पनि त्यस्तै दिन्छु। अब त्यही सलादै दियो भने त्यसलाई चाहिँ डेकोरेट गरेर होइन, बिरामीलाई पनि त्यसरी, हामी पनि त्यसरी। तपाईँले एकै ठाउँमा दाल भात तरकारी राखेर दियो भने खानु कस्तो होला?
हजुर, अब एउटा ट्रेन्ड बजारमा चलिरहेको छ, जस्तै मोटोपना बढ्यो भनेर खाना नै छोड्ने ट्रेन्ड छ, डाइटिङ होइन।
त्यो हो डाइटिङ। हजुर,
अब यसले कस्तो असर गर्छ दीर्घकालमा, छोटो कालमा कस्तो खालको असर गर्छ?
धेरै नराम्रो असर पर्छ। जुन हामीले बजारमा विभिन्न किसिमको चलिरहेछ नि, त्यसमा पनि हामीले अलिकति सचेत चाहिँ हुनु जरुरी छ। भने नि अघि सपोज तपाईँले 2000 किलो क्यालोरी एकजनाले सपोज चाहियो भने हामीले चाहिँ त्यसलाई चाहिँ पर दिनमा चाहिँ पर डेमा चाहिँ 500 किलो क्यालोरी रिड्युस गर्छौँ के। 500 किलो क्यालोरी रिड्युस गर्यो भने एक महिनामा मिनिमम 3 केजी त यत्तिकै घट्ने हुन्छ र त्यो चाहिँ हेल्दी घटेको हो। हाम्रो मेरै पेसेन्ट आइरहेछ, यति धेरै अहिले ओबेसिटीको पेसेन्टहरू आइरहेछ र यति राम्रो रिजल्ट छ।
अब हामीले त प्रचार गर्नलाई त होइन, त्यही भएर हामीले रेकर्ड चाहिँ छ। तर अब 105 केजीको मान्छे 96 किलो पुरेको 2 महिनामा, हामीले चाहिँ अप्पर सर्ट वेट पनि घटाउनु एकदमै नराम्रो र त्यो लङ टर्मसम्म चाहिँ प्यानक्रियाजमा गएर अरू अङ्गमा गएर पछि चाहिँ समस्या हुन्छ नै। त्यही भएर हामीले चाहिँ डाइटबाट नै वेट लस गराएको एकदमै राम्रो र त्यो चाहिँ हामी गर्छौँ। औषधि जथाभावी दिएर वेट लस गराउने कतिजना घटना पनि सुन्नु भएको छ नि है, त्यो चाहिँ राम्रो चाहिँ होइन।
हजुर।
हामीसँग त्यस्तो छ भने हामीसँग परामर्श लिनु एकदमै जरुरी छ।
कुनै एउटा मोटो मान्छेलाई वेट घटाउनु छ भने केही टिप्स दिन सक्नुहुन्छ?
हामीले डाइट, एक्सर्साइज, प्यासेन्स सब चाहिन्छ, एउटा सङ्कल्प चाहिन्छ कि म चाहिँ यो गर्छु भनेर। नेगेटिभ थट लिने बित्तिकै त्यो मान्छेको चाहिँ वेट चाहिँ घट्न चाहिँ गाह्रो हुन्छ, किनभने उसको दिमागमा यही कन्सेप्ट हुन्छ, मरिगए पनि मेरो वेट घट्दैन। त्यो सोच्न छोड्नुपर्छ। 24 आवर छ हामीसँग, 24 घन्टा छ हामीसँग, हामीले 1 घन्टा किन एक्सर्साइज नगर्ने? हामीले एक्सर्साइज 1 घन्टा किन नगरौँ? त्यो त हामीले चाहिँ 10 वर्ष बाँच्नुको ठाउँमा 20 वर्ष बाँच्न सक्छौँ नि त। हाम्रो पूर्वजहरू अथवा हाम्रो बाजेहरू पनि के काम गरेको थियो, जिम थिएन नि त। एक्सर्साइज भनेको चाहिँ शरीर जति हामी क्यालोरी इन्टेक गर्छौँ त्यो चाहिँ हामीले बर्न गर्नु पर्यो, भन्नाले खर्च गर्नु पर्यो। मैले 1000 क्यालोरी खाएँ सपोज, मैले इन्टेक गरेँ भने मैले 1000 क्यालोरी चाहिँ बर्न पनि गर्नु पर्यो नि त।
लिने दिने बराबर।
लिने दिने सेम हुनुपर्छ, ब्यालेन्स भन्छौँ नि, ब्यालेन्स डाइट भनेको ब्यालेन्स हो के।
हजुर। कसैको समस्या हुन्छ प्यारेन्ट्सहरूको, मेरो बच्चाले खाँदैन, र अर्को हुन्छ उसको बढ्ने उमेर पनि भइरहेको हुन्छ होइन, बढ्ने उमेर सँगसँगै उसले नखाने समस्या हुन्छ नि जुन, त्यो गर्दाखेरि कस्तो असर गर्छ?
सबभन्दा पहिला त अहिले कामकाजी जुन हाम्रो अभिभावक हुनुहुन्छ नि, उहाँहरूसँग एउटा एकदम विनम्र अनुरोध छ कि उहाँहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ समय दिनु पर्यो। किनभने हामीले चाहिँ जति व्यस्तता भए पनि उनीहरूले खाने नखाने बानी कस्तो छ भने मोबाइलमा, आइप्याडमा, टिभीमा अलिकति बेसी झुमिन खोजेको छ र त्यतिखेर उनीहरूले चाहिँ बाहिरको खानाहरू चाहिँ उनीहरूलाई दिन्छ। बाहिरको खाना दिनु भनेको घरको खाना नखानु हो सबभन्दा राम्रो। उनीहरूलाई चाहिँ यो थाहा हुनु पर्यो कि हामीले चाहिँ जुन खानेकुरा दिइरहेछ उसको शरीरमा कस्तो असर परिरहेछ, त्यो दुइटैले सोच्नुपर्ने अवस्था छ। यो अहिले एउटा भर्खरै रिसेन्ट रिसर्चबाट के थाहा पायो भने काठमाडौँको बच्चाहरू धेरै मालनरिस्टहरू छ अरू ठाउँको भन्दा। किन? हामी यहाँ जब होल्डरहरू हौ होइन, उनीहरूले के गर्छ भने रेडिमेड फुडहरू, मोमो चाउमिन भयो अथवा भनौँ न यो चिजबल, कुरकुरे, चाउचाउ, त्यो भनेको त बाबु तिमीहरू चाँडै बिरामी हो भनेर दिएको हो अभिभावकहरूले। उहाँसँग त्यही एउटा सबभन्दा भनौँ न एउटा विनम्र अनुरोध छ होइन, तपाईँहरूले आफ्नो बच्चालाई चाहिँ स्वस्थ होइन अस्वस्थतातिर धकेलिराख्नु भएको छ।
जस्तै उहाँहरूले त्यो जङ्क फुड, बच्चाहरूले जङ्क फुड खाएर नै रेगुलर खाना खान नमानेको हो,
नमानेको हो। त्यो कस्तो छ भने बानी हुँदैन के। 10 दिन तपाईँले घरको खाना छोड्नु भयो भने 11औं दिनमा तपाईँले घरको खाना मन पर्दैन, बानी हुन्छ कि बाहिरको खानु भनेर। त्यो एउटा एडिक्ट नै हो, बानी नै हो हाम्रो, जुन चाहिँ एकदमै गलत हो।
बाहिरको खाना स्वादिलो बनाउनलाई प्रयोग गरिने केमिकल्स।
केमिकलहरू हुन्छ, त्यसले चाहिँ यति टेस्टी बनाइदिन्छ कि हामीलाई चाहिँ त्यसबाट अब लत भनौँ न, त्यो लतबाट तपाईँले छोड्न सकिँदैन नि त। हामीले के भन्छ, 100% तपाईँले साधु नै बनेर घरकै खाना खानु भनेर भन्न खोजे होइन। बाहिरको खाना त अब ओकेजनली भनौँ न एउटा के पार्टी अथवा भोज गर्नु छ भने तपाईँले त्यो दिन चाहिँ खान सक्नुहुन्छ, किनभने हामीले चाहिँ ब्यालेन्स पनि मिलाउनु पर्यो कि बाहिरको खाएन भने हाम्रो शरीरले डाइजेस्ट गर्न सक्दैन नि त। हामीले त्यो पनि एउटा चाहिँ त्यो दिनको लागि हामीले चाहिँ समय निकालेर ल ठिक छ, तर त्यो बेला खाए पनि हामीले अलिकति हेल्दी चोइस चुज गर्नु पर्यो कि त्यतिखेर पनि हामीले सम्झिनु पर्ने हुन्छ।
हजुर, बाहिरको नखाने भन्ने त होइन, तर अब एउटा रेगुलर तालिका बनाएर होइन कुनै निश्चित समयमा चाहिँ, किनभने भित्र र बाहिरको वातावरणसँग घुलमिल हुनको लागि, शरीरलाई घुलमिल गराउनको लागि होइन त।
होइन, हजुर, निश्चित समयमा, हजुर हजुर, एकदमै।
दसैँकै सन्दर्भमा कुराकानी पनि गरिरहेको थियौँ अगाडि। सुरुमा हामीले जुन सन्तुलित आहारको कुरा प्रसङ्ग गऱ्यौँ, बच्चा, वयस्क र वृद्ध उहाँहरूलाई मासु सेवन कसरी गराउने, मतलब मात्रा कसरी सेवन गर्दा राम्रो?
मात्रा त्यही भने नि हामीले 1 कप भनेपछि हाम्रो 100 ग्रामदेखि 150 ग्राम जति हुन्छ भनेपछि 3-4 टुक्रा हुन्छ कि मासुको।
तिनवटा उमेर समूहकालाई नै।
होइन, सबै छुट्टै हुन्छ।
हजुर
जस्तै अब बच्चाहरूको ग्रोइङ एज भयो भने तपाईँले चाहिँ 200 ग्राम मासु चाहिँ दिन चाहिँ ठिक हुन्छ, किनभने उनीहरूलाई प्रोटिन चाहिँ टिनेजर भयो नि त, उनीहरूलाई चाहिँ धेरै चाहिन्छ।
हजुर हजुर।
र त्यसमा मासुमा त प्रोटिन मात्रै भएन नि त, फ्याट हुन्छ होइन, अरू माइक्रोन्युट्रिएन्टहरू हुन्छ, धेरै किसिमको भिटामिन्सहरू हुन्छ होइन। त्यस्तै भयो वयस्कको जुन हामीले चाहिँ कामको अनुसार पनि हुन्छ कि त्यसलाई चाहिँ क्यालोरी बढाउनु पर्ने घटाउनु पर्ने स्थिति पनि हुन्छ। सपोज वयस्क छ त छ, तर उसले काम चाहिँ साधारण गरिरहेछ, उसको वेट कति छ त्यो पनि हेर्नु पर्यो नि त। कोलेस्ट्रोल छ कि त्यो पनि हेर्नु पर्यो, युरिक एसिड छ कि त्यो पनि हेर्नु पर्यो नि। हामीले सबैलाई यति नै खानुपर्छ भनेर भन्न मिल्दैन, हामीले त्यो पनि हेर्छौँ, क्रिटिनाइन हाई छ कि अथवा अरू केही समस्या छ कि। साधारण सपोज के पनि समस्या छैन, वेट पनि ठिक छ, उसले 200 ग्राम मासु त मजाले खान सकिन्छ।
अन्य कुराहरू गर्न त बाँकी नै छ, तर समयको पारबन्दीले गर्दाखेरि हामी अर्को दिन कुनै दिन अझ विस्तृतमा कुराकानी गरौँला। आजलाई हामी छुट्यौँ।
एकदम thank you, धन्यवाद यो रेडियो कान्तिपुरलाई र रमेशजीलाई धेरै धेरै धन्यवाद।
श्रोता, कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंग लिएर उपस्थित हुने नै छौँ।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
श्रोता, कार्यक्रममा फेरि पनि स्वागत छ यहाँलाई। आज सोमबार हामी स्वास्थ्य विषयक प्रस्तुति प्रस्तुत गरिरहेका छौँ। अव्यवस्थित जीवनशैली, बढी चिन्ता, नियमित कसरत नहुने लगायत कारण पछिल्लो समय मुटु रोगीको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। मुटु सम्बन्धी रोगका कारण विश्वमा वार्षिक 1 करोड 79 लाख भन्दा बढी मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। सन् 2030 सम्म मुटुजन्य रोगबाट मात्रै 2 करोड 30 लाख मानिसको मृत्यु हुन सक्ने स्वास्थ्य संगठनको अनुमान छ। मुटु रोगको 10% कारण सुर्ती र सुर्तीजन्य पदार्थको उपयोगलाई मानिएको छ। धूमपान, उच्च रक्तचाप, कोलेस्ट्रोल, मधुमेह, मोटोपन, चिन्ता आदिले मुटु रोग लाग्ने चिकित्सकहरू बताउँछन्। एक सामग्री।
मेरो चाहिँ बिहानदेखि बेलुकासम्मको चाहिँ अफिसकै काम हुन्छ दिनभरि नै। त्यस पछाडि बेलुका भएपछि खानपानमा चाहिँ अब तपाईँको त्यही हो, बेला बेलामा यसो चाहिँ मद्यपान सेवन गरिन्छ, विस्कीहरू। एक्सर्साइज मेरो खासै छैन अहिले सर।
दैनिकी कार्यालयको काममा व्यस्त र फुर्सदको समयमा मदिरामा मस्त, मदिराको साथमा धुमपानको अर्को अम्बल छ उनमा। काठमाडौँ कर्मभूमि भएका 31 वर्षीय युवाको अनुभव हो यो। तर एक सरकारी कार्यालयमा कार्यरत करिब 45 हाराहारीका महेन्द्र ध्वज अधिकारीको दैनिकी अघिका युवाको भन्दा ठ्याक्कै उल्टो छ। 5 बजे अघि नै बिछ्यौना त्यागी शारीरिक अभ्यास गरी खानपानमा विशेष ध्यान दिने बानी छ उनको।
7:30सम्म चाहिँ एक्सर्साइजै गर्छु। नुहाइधुवाइ गरिसकेपछि अनि खानासाना खाने र अफिस आउने। मदिरापान मैले गर्दिनँ।
विगतमा अस्वस्थ जीवनशैली जिउनेहरूमा 40 वर्ष कटेपछि देखा पर्ने मुटु रोग हिजो आज युवा पुस्तामै देखिने कारण अघिकै युवाको भनाइलाई आधार मानौ। प्राकृतिक कारणले हुने मुटुको समस्या एकातिर छँदैछ। स्वास्थ्यप्रतिको लापरवाहीका कारण निम्तिने मुटु रोगको समस्या न्यूनीकरणका लागि बेलैमा बानी सुधार्नु जरुरी भइसकेको छ। शरीरबाट पसिना आउने गरी गरिने व्यायाम मुटु रोगबाट जोगिने उत्तम विधि हो, जस अन्तर्गत हिँडाई पहिलो प्राथमिकतामा पर्छ। खानेकुरा अन्तर्गत चिनी, नुन, बोसोयुक्त खानेकुरा, धुमपान तथा मद्यपान प्रमुख जड मानिन्छ। चिनीले मोटोपन, सुगरसँगै मुटुको समस्या निकाल्ने हुँदा पेय पदार्थ तथा मिठाई सकेसम्म आजैदेखि त्याग्ने बानी बसाल्दा राम्रो हुने मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल बताउँछन्।
चिनी मिसाइएको जुन खानेकुराहरू छ, चाहे त्यो कोल्ड ड्रिङ्क्स होस्, चाहे त्यो मिठाई होस्, चाहे त्यो जुन प्रकारको खानेकुरा जसमा चिनी हालिएको हुन्छ, चाहे त्यो चियामा चिनी हालिएको होस्, त्यो चिनी तपाईँको शरीरमा गएपछि मोटोपना, कोलेस्ट्रोल, सुगर, मुटुको समस्या यो सबै देखा गर्छ।
चिकित्सकीय अनुसन्धानले विकसित मुलुकमा कम हुँदै गएको यो समस्या पछिल्लो समय नेपाल जस्ता विकासशील राष्ट्रमा बढ्दै गएको देखाएको छ। मुटु रोग धनीलाई मात्र हुन्छ भन्ने मान्यता पछिल्लो समय गलत साबित हुँदैछ। गत आर्थिक वर्षमा मात्र 6828 जना विपन्न वर्गका बिरामीले सरकारी सहयोगमा मुटुको उपचार गराएका छन्। मुटु रोग लगायतका नसर्ने रोगबाट बच्न सचेतनाका लागि स्वास्थ्य मन्त्रालयले प्रत्येक प्रदेशलाई 1-1 करोड तथा संघीय स्तरमा 94 लाख बजेट छुट्याएको छ। विपन्न वर्गका मुटु रोगीको उपचारमा संघीय सरकारको गत आर्थिक वर्ष मात्र 68 करोड खर्च भएको छ। निजी पहलमा उपचार गराउनेको खर्चको हिसाब भने बेग्लै छ। सरकारी तथ्याङ्क अनुसार प्रत्येक वर्ष विपन्न वर्गका परिवारमा मात्र 1000का दरले बिरामी बढ्दै गएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाका निर्देशक रोशनी तुइतुई।
74-75मा 4276, 73-74मा 3342 र 72-73मा चाहिँ 2780 जनाले पाउनु भएको छ। यो प्याटर्न हेर्दाखेरि प्रत्येक वर्ष बढ्दै गएको छ मुटु रोगहरू, अराउन्ड 1000 जनाको दरले बढ्दै गएको छ। तर यो भनेको नेपालभरिको सबै मुटु रोग होइन है। यसमा चाहिँ जुन स्थानीय तहले विपन्न भनेर सिफारिस दिएका र हाम्रो सूचीकृत हस्पिटलमा उपचार पाएका बिरामीहरूको संख्या मात्र हो, योभन्दा धेरै हुन सक्ने हुन्छ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा बढीको ज्यान लिने रोगमा यो पहिलो नम्बरमा आउँछ। सन् 2015मा गरिएको सर्वेक्षणले 1 करोड 70 लाख मानिसले अल्पायुमै ज्यान गुमाउने र तीमध्ये 82% अल्प विकसित राष्ट्रमा यस्तो समस्या देखिने गरेको तथ्य सार्वजनिक गरेको थियो, जसमा 37% मृत्युको कारक मुटु सम्बन्धी रोगलाई मानिएको थियो। सन् 2016मा त विश्वका 1 करोड 79 लाखले मुटु रोगका कारण ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भयो। 85%को मृत्यु हृदयघात र पक्षघातबाट हुन गएको थियो। सो संख्या आगामी दशकसम्म थप 1 करोडले बढ्न सक्ने विज्ञको अनुसन्धानले देखाएको छ। उपचार खर्च समेत महँगो हुने भएकाले रोग लाग्न नदिनु नै उत्तम उपाय हुने मुटु रोग विशेषज्ञ ओम मूर्ति अनिल बताउँछन्।
तपाई समस्यामा पर्नुभन्दा अगाडि नै डाक्टर कहाँ जानुहोस्। तपाईलाई कुनै रोग लागेको छैन, तपाई चेक गर्नुहोस्, तपाईको सुगर, प्रेसर, कोलेस्ट्रोल के छ अनि तपाई पत्ता लगाउनुहोस् र डाक्टर कहाँ गएर चेकअप गरेर तपाई हेर्नुहोस् कि तपाईको शरीरमा कुनै नराम्रो कुरा छ कि छैन र त्यसलाई कसरी ठिक गर्ने एउटा गाइडलाइन प्रिपेयर गर्नुहोस्। डाक्टरले तपाईलाई डाइरेक्सन दिन्छ, गर्ने त तपाईले नै हो।
छातीको बीच भागमा दुख्ने, गह्रौं वस्तुले थिचे जस्तो हुने, दुखाइ बायाँ हाततिर सर्ने, पेटको बीचमा अत्यधिक दुखाइ हुने, चिटचिट पसिना आउने, वाकवाकी लाग्ने तथा बान्ता हुने, डर लाग्ने तथा मुटुको धड्कन बढेको महसुस हुने, विशेष गरी मधुमेहका रोगी तथा वृद्धहरूलाई अचानक असहज तथा स्वाँ हुने, थोरै गतिविधि गर्दा पनि असहज र थकाइ लाग्ने लगायतका लक्षण मुटु रोगका हुन्, जसबाट बच्न धूमपान, मद्यपान पूर्ण रूपमा त्याग्ने, तारेको तथा बोसोयुक्त खानेकुरा नखाने, रक्तचाप नियन्त्रण गर्ने, मधुमेहको उचित स्याहार गर्ने, तौललाई नियन्त्रणमा राख्ने, मौसमी फलफूल तथा सलादको सेवन धेरै गर्ने र पसिना निकाल्ने शारीरिक व्यायाम धेरै गर्नाले मुटुको समस्याको सम्भावित जोखिम 95% कम हुने चिकित्सकको सुझाव छ। सवारी साधन निश्चित समयमा सर्भिसिङ गरे जस्तै बेला बेलामा स्वास्थ्य जाँच गर्दा अझै बुद्धिमानी हुनेमा दुई मत छैन।
हवस् त श्रोता, आजको लागि यति नै। भोलि फरक विषयको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। आजको इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै रमेश र म केशु पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।